सटर खोजेछ तर जग्गै छैन त्यहाँ, कहाँ गर्ने?
अहिले त जग्गा छैन।
आफ्नो यहाँ एकान्तमा बसेछु, मजाले गरिरहेको छु, के दिक्कत छ?
गड्डा बिटिए आएर होइन दोकान होला क्या अङ्कल क्या।
बुवा एक्लै हुनुहुन्छ दोकानमा, म त कहाँ जान सक्छु अब यता?
ल्याउनु न।
डाटा ताकहरू छन्। दाइ एकछिन आउनु न, मैले भनेको छु त्यहाँ बुझ्नुपर्छ।
आफ्नो आफ्नो परिचय सहित भनिदिनुहोस् त।
पहिला त सबलाई सबजनालाई नेपालगञ्जभरिलाई हाम्रो दसैँ आउने बेलाको त्यो हार्दिक शुभकामना। अब हाम्रो दसैँ आउने बस 30-40 दिन रहेछ, त्यसको लागि सबैजनालाई हार्दिक शुभकामना अनि सबजनालाई नमस्कार। म अंकित मिश्रा, मूर्ति कलाकार, नेपालगञ्ज ट्राफिक अफिसतिर मेरो मूर्तिको केन्द्र छ, मूर्ति केन्द्र। अब यही हो, अब काम भइरहेछ, टाइम त अब धेरै छैन। अब राति राति हामीले जागी जागेर काम गर्नुपर्छ, राति राति सुत्नु पनि मिल्दैन, यस्तो यस्तो छ। मेहनत त बहुत तगडा छ। 6-7 महिना जति मैले काम गरेको भइसकेछ यता।
कति वर्षदेखि तपाईँले यो दुर्गाहरूको यो मूर्तिहरू बनाउन थाल्नुभयो?
अब वर्ष भनेपछि त जस्तो भनेमा त मलाई भएको कमसेकम 2009देखि मैले बनाउन सुरु गरेको,
कहाँ सिक्नुभयो?
2009 इन्डियनमा बनाउन सुरु गरेको।
कहाँ सिक्नुभयो?
मैले सिकेको सर यहाँ हो कलकत्ता।
अहिलेसम्म कति दुर्गाको मूर्ति बनाउनु भयो?
अब कति बनाएँ सर, कति बनाएँ अहिलेसम्म त मलाई यो पनि थाहा छैन मैले कति मूर्ति बनाइसकेको थिएँ यति वर्षमा।
अहिले कति अर्डर आइसक्यो?
अब अर्डर त भन्नाले जस्तो हामी मूर्ति बनाएर राख्छौँ, अब जब एक महिना जति रहन्छ अनि फेरि मान्छेहरूले आउँछन्, चोइस गर्छन् आफ्नो जुन मूर्ति मनपर्छ त्यो बट्टा बयाना भइहाल्छ, त्यही हो।
यो चोटि तपाईँले बनाएको दुर्गाको मूर्ति के प्राइस भन्न मिल्ने कि होइन?
प्राइस अब त्यस्तै हो सर, जस्तो 18,000 पनि छ, 20,000 पनि छ मूर्ति, 25,000 पनि छ। लास्ट रेट मेरो वहाँ 50,000 पनि छ मूर्तिको रेट। अब 50,000 वाला जुन मूर्ति हुन्छ त्यो धेरै जग्गाको हुन्न त, चौक चौकका मूर्तिहरू राख्छन्, जुन ठुलो ठुलो ठाउँमा मूर्ति राख्छन्, एक दुई ठाउँमा त्यहाँ त्यहाँका मूर्ति हुन्छन् अलि महँगो। अनि गाउँकोहरू यताउता मूर्ति जाने त्यही हो 20-22 हजार, 25,000, 18,000 त्यस्तै हो।